चाहिँ पहाडतिर चढ्दैछु यार, पहाडमा चढ्दैछु होइन। पहाडमा चढ्ने पनि मजै हुँदो रहेछ, तर स्याहाँ स्याहाँ चाहिँ भयो। उफ, थकै चाहिँ लाग्यो मलाई पहाडमा चढ्दा। यो डाँडा काँडा होइन, पुरै डाँडा काँडामा चढिरहेको छु म, ढुङ्गै ढुङ्गा, थकै लाग्यो। म चाहिँ उता कता गयो, हो त ढुङ्गासम्म चाहिँ चढ्न भनेर हिँडिरहेको छु। थकै लागिसक्यो, चढ्न सक्छु सक्दिनँ है गाइज। मेरो सोचेको गन्तव्य चाहिँ यो ढुङ्गाको टुप्पोमा हो। यो ढुङ्गाको टुप्पोमा चाहिँ आइपुगेँ म। यहाँभन्दा माथि जानै सक्दैन, पहाड त कति माथि छ है। साथी भएको भए त जानु हुन्थ्यो, एक्लै पनि के जानु। यत्रो पहाड छ, हिँड्न थकिलागिसक्यो, घामले नि पोलिसक्यो मलाई। ए यत्रो पहाड छ, उहाँ तलबाट आयो म, यहाँ आइपुग्यो। यहाँभन्दा माथितिर जान सकेन, यस्तो पहाडै पहाड छ नि त। आमामा पहाड चाहिँ हो। नेपालमा नि यसरी पहाड चाहिँ कहिले चढेको थिएन। यो गाउँ बाटो, गाउँ एरिया पुरै केही छैन भने कस्तो ठाउँमा चाहिँ छु म यतिखेर। पुरै पहाडै पहाडको एरिया है, एक्लै के गर्नु। जान त उहाँसम्म मन थियो नि, तर के गर्नु, नसक्दो रहेछ हिँड्नै। हिँड्ने बानी बिग्रिसकेपछि त हिँड्नै नसक्दो रहेछ। बजार त उहाँ पुग्नुपर्छ, बजारहरू हेर्नु त यत्रो यत्रो देखिरहेको बजारहरूको घरहरू त, नजिकमै बजार पनि छैन। कस्तो ठाउँमा चाहिँ छु म। पानी पनि तिर्खा लाग्यो, घाँटी पनि सुकिसक्यो भने उकालो हिँड्दा हिँड्दा डाँडा काँडा हेर्दा। म बस्ने बस्ती चाहिँ ऊ त्यो फेरि बस्ती देख्नु भएको छ, त्यही बस्तीभित्र म बस्ने चाहिँ। उहाँदेखि यहाँ आएको रमाइलो त रमाइलो, तर लास्टै थकै लाग्यो, घाँटी नि सुक्यो। पुरै पहाडै पहाड छ। ओ my God, ओ my God, म त जान्छु अब, सक्दिनँ अब यहाँभन्दा माथि जान गएँ भने त म सास फुत्किन्छ पो त। सास फुत्क्यो भने फेरि अनि कसले पठाउँछ मलाई मेरो देश। म एक्लै छु, कसैलाई पनि थाहा छैन म यता आएको, साथीहरू छैन कोही पनि, अनि कसलाई थाहा हुन्छ, कसैलाई थाहा छैन, एक्लै छु। राइट। उफ, गर्मी पो भयो, गर्मी पनि भयो, तिर्खा पनि लाग्यो लास्टै। पानी बोकेर आउनु पर्दैछ, एउटा बोतल भए पनि है, पानी पनि ल्याएन, गर्मी पनि भयो, तिर्खा पनि लाग्यो। म चाहिँ अब रुङ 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 ओह्रालो झर्नु पऱ्यो बाटोसम्म, अनि जानु पऱ्यो। ओहो, पुग्न चाहिँ त्यो डाँडा त्यो टुप्पोसम्म त पुगेँ है म, त्यहाँभन्दा माथि पुग्नै सकेन। पुरै डाँडा, यस्तो डाँडा। उफ, गर्मी चाहिँ उर्लापात भयो मलाई, हिँड्ने नि बानी बिग्रेछ। नेपालबाट विदेशतिर हिँडेको त धेरै समय त भएन, तर पनि धन्य लोटे भाइ, लोटे भाइ खुट्टा जान्थ्यो होला, त्यति धेरै त भएन, तर पनि हिँड्ने बानी चाहिँ बिग्रिँदो रहेछ क्या। उफ, हैट, गर्मी पो भयो मलाई त, ओह्रालो भयो अहिले त। अघि जाँदा उकालो स्याहाँ स्याहाँ, अहिले आउँदा ओह्रालो स्याहाँ स्याहाँ। ओहो, कताबाट झर्ने बाटो चाहिँ कता हो? बाटो पनि देख्दैन, हराउँछ क्या हो। यहाँबाट चाहिँ झर्नु पऱ्यो अब, यहाँबाट झर्नु गाइज। ए पत्थरकै ढुङ्गाबाट रमाइलो चाहिँ रमाइलो हो, तर के गर्नु, गाह्रो पो छ त। रे यत्रो पहाडबाट। वेट, दारी पनि यति लामो भयो, कपाल पनि यति लामो भयो, न यहाँ सैलुन छ, काट्न नपाएर यार के गर्नु भने जस्तो सजिलो कहाँ छ परदेशमा। न समयमा सुत्नु न समयमा खानु भन्थ्यो, म चाहिँ समय निकालेर भए नि ए ढुङ्गा घुमाएको ल बाटोमा चाहिँ आइपुगेँ म। यत्रो पहाड उहाँ माथि पुगेर आयो। उफ, ओ my God, गर्मी भयो, रमाइलो चाहिँ रमाइलो हो। सुनसान ठाउँ एक्लै है, बिन्दास। म त अब रुम गएर घुत्रुको सुत्नु पऱ्यो। उफ। अरे माथि गएर उहाँ माथि पुगेर आएँ म यार एक्लै। म मान्छे चाहिँ हो कि के गर्नु, रमाइलो खोज्छ मनले, रमाइलो गर्ने साथीहरू छैन, एक्लै एक्लै। आमा कति धेरै किरा, किरा कि कमिला, कमिला पो रहेछ बिचरा। कुन कमिलाको बिहे रहेछ आज, जन्ती जाँदैछ पुरै लस्करै लाएर। गाइजहरू, म यो एरियामा चाहिँ कति 3-4 दिन भयो आएको, होइन, म पहिला चाहिँ सिटीमा थियो, अहिले चाहिँ गाउँ एरियामा आएको थियो। त्यही भएर गाउँ एरियामा चाहिँ यसो दायाँ बायाँ हेरौँ भनेको, पुरै पाहाडै पाहाड रहेछ। त्यो पाहाड चाहिँ हेर्नु पऱ्यो भनेर आएको, हेऱ्यो मजाले। ए मा कसम, गर्मी भयो, अब चाहिँ जानुपर्छ, थकै लाग्यो। यो चाहिँ रुईको सोल्टी, अब रुमतिर गएर घुम्नुपर्छ। अब चाहिँ हामी हिँड्दिने यसरी, बाटै मेरो बाटै मेरो भनेर हिँड्ने जस्तो भयो। न गाडी कुद्छ न के हुन्छ न कोही मान्छे हुन्छ। फेरि यो एरियामा कोही मान्छे पनि छैन भने मान्छेको रूपमा म एक्लै होला सायद, कोही छैन यो एरियामा, न गाडी छ न मान्छे छ, कस्तो छ है। अब अरू कुरा त्यस्तै हो, थकै लाग्यो, गर्मी पनि भयो, घामले नि पोल्यो। अब चाहिँ नराम्रो देख्दो रहेछ उल्टे त। हुन त के राम्रो छ र, क्यामेरा आराममा बनाउँदा बनाउँदा नमिलेर फालेको भट्टो जस्तो छ मेरो अनुहार, के राम्रो देखिन्छ क्यामेरामा है। Okay guys, bye bye, see you tomorrow, take care all of you, miss you and love you everyone.